पनि तिमीहरू चाहिँ छुट्न पर्यो के।
छुट्न पर्यो भनेर त्यत्तिकै सजिलो छ कि क्या छुट्न पर्यो? के सामानहरू उठाएर ल्याएर तुरुन्तै फिर्ता गर्ने?
कान्छी स्वास्नी त फेरि सामान जस्तै उठाएर लिएर आउनु भयो त सजिलोसँग।
अब ल्यायो त ल्यायो होइन, अब त्यसै अब तपाईँले सामान सम्झिनुहुन्छ भने फिर्ता गरिदिनु नि त, तपाईँ सामान सम्झेर फिर्ता गरिदिनु।
त्यही त नि, फिर्ता त मैले गर्ने होइन, कसले किन्नु भयो र?
तपाईँले
मैले किनेको सामान हो
किनेर ल्यायो होइन, उपहारमा पाएको कुरा अब ल्यायो त के गर्नु त नि अब।
सबै। अब आज उसलाई उपहारमा ल्यायो, भोलि अर्को फेरि उपहारमै लिएर आउने हो त। केटी पाएको जति केटी सबै उपहारमै हो।
त्यस्तो
अब तपाईँहरू अब सम्बन्ध नआउने, कान्छी नछोड्ने भन्नुहुन्छ भने अब हामी पुलिस केस गर्ने हो।
त्यस्तो त्यस्तो कुरा हुँदैन दिदी होइन। अब पुलिस केसतिर चाहिँ नजाउँ।
किन हुँदैन? तपाईँहरू गर्नु नि त हामीलाई पुलिस केस। ल मैले कान्छी स्वास्नी लिएर गयो, मेरो जेठ स्वास्नी मबाट टाढा बनाउनु पऱ्यो, पुलिस केस गर्नु त सक्नुहुन्छ? मिल्छ?
होइन, मैले यसो भने होइन नि, मैले यसो भने होइन नि त दिदी।
हामीले त मिल्छ नि त पुलिस केस गर्न, हामी त पुलिस केस गर्ने हो,
मैले मेरो जेठी बुढीलाई मैले फाल्छु, जेठी बुढीलाई पनि मैले धपाउँछु त भने होइन नि त। उनलाई राम्रोसँग पसल ससल थापेर होइन राम्रोसँग राखिदिएको छु नि त उनलाई पनि मैले।
त्यसरी हुँदैन।
अब त्यो पनि त यस्तो हो क्या, मानवताको हिसाबले उनलाई पनि मैले माया नगरेको होइन, हिजो माया गरेको, आज पनि गर्छु, माया नगर्ने होइन। तर जिन्दगीको मोडमा कहाँबाट कसो हुन्छ त्यो मलाई पनि थाहा भएन होइन। उनी ठोकिन आइपुग्यो, ठोकिन आइपुगेपछि ऊ पनि एउटा
अब भोलि अर्को ठोकिन्छ, अब ठोकिन आइपुग्यो भन्दैमा ठेस लागेको ढुङ्गालाई त स्वास्नी भन्नु मिल्दैन नि त, त्यस्तै हो।
पर्सि अर्को ठोकिन्छ, जतिवटा पनि ठोकिन्छ त्यही भन्छ, जसरी पनि त्यस्तै भन्छ होइन।
ल भन्नु नानी, के गर्ने हो? पुलिस केस गर्ने हो कि? उहाँले त भन्नुभएको छ मिलाएर राख्छ अरे, खुसी राख्छ अरे, खुसी बन्छ
आज अर्कोसँग ठोक्यो, भोलि अर्कैसँग ठोकिन्छ, पर्सि को कोसँग ठोकिन्छ, जसरी पनि केस गर्ने हो। म छोड्दिनँ कि, जसरी पनि म गर्छु।
होइन होइन, यस्तो हुन्छ नि त। अब एकचोटिलाई अब यस्तो कामहरू धेरैचोटि भने होइन, अब गरिहालेको छ होइन। तर त्यो पुलिस केसतिर चाहिँ नजाउँ क्या। पुलिस केस भनेपछि अब अलिकति अप्ठ्यारै छ होइन, मलाई नि अप्ठ्यारै हुन्छ।
होइन? अब तपाईँले कान्छी छोड्दै नछोड्ने भन्ने कुरा गर्नुहुन्छ भने त पुलिस केस गर्ने हो।
छोड्दैन छोड्ने भएपछि जसरी पनि पुग्ने हो, हामी प्रशासनसम्म पुग्ने हो।
यस्तो हो नि त। अब फेरि उनलाई पनि अब ल्याइसकेको छ घरबाट, उनी कसरी फर्केर जान्छन् नि त, उसलाई त राख्न पर्यो नि त।
त्यो त अब तपाईँको हातमा छ, उसलाई कसरी राख्ने, अब कता लैजाने कता पठाउने भन्ने तपाईँको हातमा छ।
एउटा ठाउँ दिएर भए पनि,
हामी त अब त्यही हो, हामी चाहिँ केस गर्ने
एउटा सानोतिनो भए नि एउटा ठाउँ खोजेर राखिदियो भने अब उनले नि त चित्त बुझाउला नि होला। अब म फसेँ, अब यस्तै तरिकाले फसेँ भनेर उनले नि त चित्त बुझाउँछ होला नि त। तर पुलिस केसतिर चाहिँ नजाउँ, म चाहिँ त्यही भन्छु उहाँलाई पनि। म त के भन्छु भने अझ बिन्ती गर्छु क्या, त्यस्तो पुलिस केस सुलिस केस नगरौँ। म उनलाई चाहिने अधिकार, जेठीले पाउने अधिकार सम्पूर्ण म दिएर राख्न म तयार छु। अब त्यही मैले
हुन्छ त, खुसी हुन्छ त्यो कुरामा, खुसी छ।
जसरी पनि म केस गर्छु, जसरी पनि होइन, छुट्नै पर्यो, जसरी पनि म केस गर्छु।
पहिला यता सुन न तिमीले पनि, अब मैले तिमीलाई चाहिँ अब के हरेक कुरामा खुसी दिएको थिएन र, पैसा भन्ने पैसा छ, धन अब तन मन धन सबै दिएर राखेको छु नि। अहिले पनि त मैले त्यत्तिकै छोड्ने माया पैसामा भन्दा नि यस्तो हो नि त, सबै कुराहरू मायाले मात्रै पुग्दैन नि त।
माया पैसामा तोल्ने हो,
के हस्पिटलमा तिमी बिरामी भएर छटपटाउँदा अथवा म बिरामी भएर छटपटायो भने त्यो बेला के मायाले के गर्छ?
पैसा मात्रै भएर भएन, माया भएन भने, माया मात्रै भएर भएन, पैसा भएन भने
चाहिएन एक दुई रुपियाँ।
ल पैसाको कुराहरू होइन कि यहाँ सम्बन्धको, यहाँ जिन्दगीको कुरा छ होइन। जिन्दगी नै यहाँ बर्बाद भइसक्यो, तपाईँले गर्दाखेरि यताको जिन्दगी बर्बाद भइसक्यो, यता मात्रै हो र उता पनि हुने बेला भइसक्यो। अब भोलि उता पनि छोराछोरी हुन्छ, यता पनि छोराछोरी हुन्छ, तपाईँ त बिचमा छ त।
त्यही त मैले भन्छु त।
त्यही भएर अहिले त अब बहिनीले पनि के भने म उसँग बस्न सक्दैन, दुईवटा स्वास्नी राखेर अब कान्छी छ भने म बस्न सक्दैन, जसरी कान्छीलाई छुटाउनुपर्छ, नत्र भए म दिदी चौकी जाने हो, केस गर्ने हो भने के गर्ने त? उसले जही भने म त्यही गर्ने हो।
होइन
अब बहिनीले न्याय पाउँदैन भने त म पनि चौकी जानु पऱ्यो नि। अब राम्रो हिसाबले तपाईँले उसलाई छोड्छ भने ल ठिकै छ, होइन भने चाहिँ अब पुलिसलाई फोन गरेर हुन्छ कि अब तपाईँ आफै गल्तीको महसुस गरेर चौकी जानुहुन्छ कि अब गर्नु पऱ्यो नि त।
होइन, त्यस्तो अलि नगरिहालौँ दिदी होइन। अब उसको नि जिन्दगीको सवाल छ। तपाईँ भने एउटा केटी मान्छे हो, केटी मान्छेले केटी मान्छेको ऊ बुझिदिनुहोस्। अब मैले गद्दार गरेँ एकचोटिलाई, अब मैले धेरै ठुलो गल्ती गरेको छु होइन। अब एउटा मिलेर खाने मिलेर बस्ने जस्तो कुरा गरौँ, छलफलतिरै लागौँ। म उनले पाउने अधिकार, उनले पाउने माया म सम्पूर्ण कुरा दिन्छु। उनलाई पनि म माथि के भन्छ नि पर फाल्दिनँ। अब उसलाई झन् पर फाल्ने कुरा आउँदैन, दुइटालाई म मजाले मिलाएर राख्ने कुरा हुन्छ होइन। मबाट त्यस्तो अब हुँदैन, अब जति गरियो गरियो।
बहिनीले चाहिँ मान्दै मान्दैन, बहिनीले मानेकै छैन। अनि अब मिलेर बस्ने भनेपछि बहिनीले मानेकै छैन, कान्छीलाई त राख्न दिँदैन, कान्छी त अब छोड्न लगाउने हो भन्ने कुरा गरे।
ए भनेपछि अब बुढोलाई पुलिस केस लाउने धरी भयो होइन तिमी?
नछोड्ने भएपछि लगाउनु पर्यो नि त।
हिजोका दिनमा त्यस्तो
गल्ती गरिसकेपछि आफ्नो बाउलाई चाहिँ छोडिन्न भने अब गल्ती गरिसकेपछि सजाय त भोग्नै पर्छ।
हिजो त्यस्तो दुःख पाएर तिमी हिँड्ने बेलामा होइन,
भोलि हामीले नारीले भोलि ल उसको ठाउँमा मेरो बहिनीले के जैको ठाउँमा बहिनीले यो गल्ती गरेको भए यो दिन आउँथ्यो त, यो भन्दा नि कस्तो दिन पो आउँथ्यो होला कि।
भोलि मेरो जिन्दगी ल्याएर यत्रो बर्बाद गरेँ, म छोड्छु। मैले यही गल्ती गरेर हिँडेको भए मलाई त काटेर खोलामा उर्याउँथ्यो होला कि, छोड्थेन होला कि बाँकी सायद।
गल्ती त यस्तो हो नि त, प्रत्यक्षदर्शीहरू छ नि त, अरूले त
ए केटाले गल्ती गरेको चाहिँ सधैँ माथि, केटीले गल्ती गरेको चाहिँ सधैँ तल। हामीले चाहिँ जुन कुरा नि सहनु पर्ने, हामीलाई के सम्झेछ, हामीले जुन कुरा नि सहनु पर्ने।
गल्ती गरेपछि तल र माथि भन्ने कुरा हुँदैन क्या,
होइन यस्तो हो, अब तपाईँको गल्ती भनेको प्रमाणसहित अगाडि आयो नि त, त्यही भएर अलिकति सानो हुनुपर्ने अवस्था भयो।
त्यो त प्रमाणसहित।
त्यही माथि अब बहिनीले अब कान्छी त राख्न दिँदैन, कान्छी राख्यो भने म त चौकी जाने हो भन्ने कुरा, सहमतमा त उता हुँदै हुँदैन कान्छी राख्यो भने।
भनेपछि चौकी जाने, बुढोलाई जेल हाल्ने तिमी।
आफ्नो भएन भने अर्काको पनि हुन नदिने कुरा त त्यही त हो नि।
के छ त अब, जेठीले त जेल हाल्ने कुरा भयो नि त।
अब आफ्नो भयो भने पो संसार खुसी छ त, आफ्नो भएन भने किन खुसी, आफू पनि दुखी, अब अर्काको पनि हुन नदिने, आफ्नो नभएपछि त त्यही हो।
मैले पनि यदि अर्को बुढा बिहे गरेर ल्याएँ भने सहमति भएर राख्नुहुन्छ?
अर्को बुढा अहिले चाहिँ मैले ल्याएपछि उनले त्यसो भन्ने, हिजो अस्ति नै चाहिँ त्यसो नभन्ने, आज मैले ल्याएपछि भन्ने।
मैले पनि के लिएर आयो भने राख्न सक्नुहुन्छ? मैले त ल राख्न सकौला रे, तपाईँसँग म जस्तोसँग हिम्मत छ, मैले पनि अर्को बुढा लिएर आउँछु, राख्न सक्नुहुन्छ?
ल ल त्यस्तै कुरा गर्छ भने ल्याउनु त ल, मेरो आँखा अगाडि होइन लिएर आऊ ल, म के नि भन्दैन, म त्यस्तो खालको मान्छे होइन।
जसरी पनि छुटाउँछु म, होइन जसरी पनि छुट्न पर्यो के, केस गर्छु म, जसरी पनि छुट्न पर्यो।
लिएर आऊ त ल, लिएर आऊ सक्छ भने।
त्यही हो, म राख्दिनँ, म जसरी पनि छुटाउँछु, जसरी पनि
म केसेस गर्दैन, मलाई यो केसेसको मलाई मतलब छैन। ल मैले जस्तै कान्छी बुढी बिहा गरेर कान्छा बुढा बिहा
म पुलिस प्रशासनसम्म
अब
गरेर देखाऊ,
पुगौँ कि,
यतिकै अब यसरी यसरी कुरा मिल्दैन, हामीले पुलिस
मैले गर्दैन केसेस। ल
जसरी पनि पुलिससम्म कि त वहीँसम्म जाने हो, पुलिस
केस गर्नै पर्छ कि, पुलिस केस
ल ल
प्रशासन कि
गर्नै पर्छ, पुलिस
ल गर ल,
यहीँ बोलाउने हो।
केस गर्नुपर्छ। अब तपाईँ आफै गल्तीको महसुस गरेर जानुहुन्छ कि पुलिसलाई बोलाउने?
कसरी गरिदिरहेछौ केस हामी पनि हेरौँ न। ल त ल तिम्रो तरिकाले गर ल, च्यातो त के गर्दो रहेछ हामीलाई,
होइन कि
पुलिस केस गर्नै पर्छ, पुलिस केस नगरी त नहुने भयो।
हावा गफ गर्ने त्यत्तिकै पुलिस केस गरेर हुन्छ। मैले त्यत्रो
गल्ती हामीले गरेको हो र भनेको तपाईँ किन ठुलो हुनुभयो कि? गल्ती हामीले गरे हो, गल्ती कसले गरेको अहिले?
उनलाई पनि त्यत्रो माया दियो,
कान्छी स्वास्नी बिहा गर्ने हजुर, अनि ल पुलिस केस गर्दा कसरी गर्छ हेरौँला भन्ने चाहिँ फेरि तपाईँ आफै ठुलो कुरा गर्ने। हामीले केस गर्न सक्छु, नसक्ने होइन।
अनि मैले नि त भनेको छु नि त मिलेर बसौँ राम्रोसँग गरौँ।
कसरी सक्छ कानुनले दिन्छ यो कुरा? ल भोलि चौकीमा गएर ल कागजपत्र गरौँ ल, जेठी कान्छीलाई म मिलाएर राख्छु भनेर गरौँ त ल, मिल्छ मिल्दैन?
अब यस्तो हो नि त, कानुनले
ऊ आफै अब हजुर आफै गल्ती गरेर आफै ठुलो कुरा गर्ने, पुलिस केस गर त ल अरे के अझ त्यस्तो भन्न सुहाउँछ तपाईँले भने के?
त मान्दैन, मलाई थाहा छ। मैले भन्न खोजेको चाहिँ के हो भने अब गल्ती भइहाल्यो, एक दुईजना बसेर भयो नि, दुई चारजना तपाईँ हामी चारैजना होइन बसेर सरसल्लाह गरौँ।
मान्दैन, थाहा रहेछ नि त अहिले।
मैले पनि त उनलाई चाहिने उनलाई पाएको खुसीहरू दिन्छु भनेको नि त मैले।
मिडियाको अगाडि त पुलिस केस गर त ल भन्न सक्ने मान्छेले भोलि समाज मात्रै राखेर मिलेर तपाईँले राम्रो गर्दा नि गर्दैन। ल भन बहिनी, तिमी अब पुलिस केस गर्यो भने पुलिस चौकी जाने कि तिमी आनन्द तरिकाले पोइ छोडेर घर जाने?
अब मैले उसको पहिला पछ्याएर आए पनि होइन, मैले जबरजस्ती पछ्याएर आए पनि होइन, मलाई लैजा लैजा भनेर मैले ढकल्नी तान्ने यताउता गरे पनि होइन होइन। अब जे होस्,
तिमीलाई फकायो, मेरो बिहे भएको छैन भनेछ, तिमी पढेको देख्यो, बजारमा बसेको देख्यो, उसले अब तिमीलाई बिहाएर लिएर आयो नि त। अहिले त उसको त घरमा स्वास्नी रहेछ नि त, तिमीले देख्यौ नि त अहिले त। अहिले अब तिमी आयो कान्छी बनेर, तिमी आएपछि त्यो एउटा शब्दले, कान्छीको शब्दले यहाँ कत्रो काण्ड मचेको छ। पुलिस चौकीसम्म जानुपर्ने भयो। अब पुलिस चौकी गइसकेपछि तिमीलाई त यसै अब छुटाउँछ, तिमीलाई पोइसँग बस्न दिँदैन, कानुनले दिँदैन, यसै छुट्न पर्छ। त्यही भएर तिमी चौकी गएर छुट्ने कि घरमै बसेर छुट्ने? छुट्न त यसै छुट्नै पर्छ। अब घर बसेर छुट्दैन भन्छ भने चौकी गयो भने तिमी चौकी बस्न पनि पर्छ कि, कानुनले त्यो भन्दैन नि।
अब मैले उसको पहिल्यै पछ्याएर आए पनि होइन होइन।
होइन, त्यो मैले बुझेँ कि तिमी पछ्याएर आएको पनि होइन, तिमी अब उसको पोइ रहेछ भनेर उसको पोइलाई डाहा गरेर आए पनि होइन।
अब उसले मलाई छुट्याउँछ भने हुन्छ, मैले पाउनु पर्ने जति अधिकार मैले पनि पाओस् होइन।
अब अधिकार पाउने भने उहाँबाट हो, उहाँले अब के गर्नुहुन्छ होइन? एक दिन भयो भने कान्छी भनेर चिनाउनु भयो, के गर्नुहुन्छ अब उहाँबाट? अब बुढालाई सोध, तिमीले बुढालाई अब के भन्छ? अब बुढालाई अब म तिमीलाई छोडेर जान्छ, अब मलाई अधिकार देऊ भन्नुहुन्छ कि के भन्छ? ल
महिला त दुईजना महिला हो भने बराबर अधिकार त पाउनु पर्यो नि। उसको श्रीमानसँग म आयो, अब छोडेर जान्छु भने अनि पाउँछ।
उहाँको अधिकार अलि धेरै हुन्छ, ऊ अगाडि आयो, तिमी पछाडि आयो, अगाडि हिँड्नेको र पछाडि हिँड्नेको भाग त फरक हुन्छ नि त।
अगाडि र पछाडि भने श्रीमती भनेको त श्रीमती हो नि, शब्द एउटै होइन,
दसवटाले आए पनि दसवटाले अधिकार एउटै पाउँदैन नि, कसरी पाउँछ त?
एउटै पाउँदैन।
जेठी भनेको जेठी हो नि। अहिले चाह्यो भने तिमीलाई केही अधिकार नदिएर तिमीलाई चौकीमा पनि राख्न सक्छ के दिदीले, त्यतिसम्म पनि हुन्छ।
मैले पछ्याएर भए पो जबरजस्ती गरे भए हो भने त नि।
ल पछ्याएर नआएको भए पनि तिमीले त गल्ती गरिसक्यौ कि, तिमीले गल्ती गरिसक्यौ, तिमी पछ्याएर नआए पनि
अनि म अन्जानमा आएँ त मैले के भन्नु, म अन्जानमा आएँ भने म छोडेर घर जान्छु, मलाई उसको जतिको अधिकार चाहिँ चाहियो। अर्काको छोरी ल्याएर तपाईँहरू छोरी नै हो, यसरी बर्बाद गर्न पाउँदैन।
त्यो त हो कि मैले मान्यो तिमीले अधिकार अब हामीले दियो भने पाउने हो, न त तिमीले अधिकार पाउँदैन र तिमीले ठुलो कुरा गर्नु पर्दैन।
अनि म मान्छे होइन, मलाई बाँच्ने अधिकार पाउँदैन।
मान्छे हो तिमी, मान्छे होइन भने तिमी मान्छे हो, तर तिमीले अधिकार मैले दियो भने
अब मलाई बर्बाद पारेको कसको मान्छेले? उसको मान्छेले होइन मलाई बर्बाद पारेको।
ऊ त उसको छोरा होइन नि, उसको लोग्ने हो नि, उसलाई जन्माएको त अर्कै हो, उसलाई जन्माएको अर्कै हो।
लोग्ने हो उसको छोराको, उसको बाबाआमाको भन्दा ठुलो हक छ। अब उसको
उसको आमालाई चाहिँ तिमीले भन्नुपर्छ कि तिमीले उसलाई भन्नुपर्छ? हिजो लोग्ने भनेर सुतेको त उसँग हो नि, तिमीले उसँग हो सुतेको, उसँग अधिकार उसलाई भन्नु।
लोग्ने भनेर सुतेको अधिकार चाहियो, छुटाउने ऊ पर्यो नि त। अहिले मलाई छुटाउँछ अरे,
तिमी बिचमा आयो नि त, ऊ त जेठी हो नि त।
मैले त जेठी हो, म त जेठी हो, मैले छुटाउँछु भन्दा छुटाउन पाउँछु मैले।
अब उसले छुटाउन पाउँछ, मलाई अधिकार पनि दिन पर्यो। छुटाउन पाउँछ भने मैले नि अधिकार पाउनु पर्यो नि त आफ्नो।
अधिकार यता यता खोज्ने, यता
अधिकार मसँग होइन उसँग माग्ने, जति अधिकार लिएर छुटिनु मन लाग्छ छुटिने भयो।
अब मैले मागिरहन्छु, मैले उसँगै मागिरहेको छु, किन उसको जति पाउँदैन भने?
उसँग अधिकार मागे पनि उसले मबाट मेरो तर्फबाट केही पनि दिँदैन। म जा भन्यो भने सक्यो कि तिमीले केही पनि पाउँदैन। तिमीले ठुलो कुरा गर्यो भने भोलि पुलिस चौकीमा गएर तिमी चिसो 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 भई खानुपर्छ।
ए भनेपछि कान्छीलाई चाहिँ मान्छे नबनेको। ल ठिक छ, म राम्रोसँग छोडेर जान्छु त नि उहाँलाई, मलाई चौकी लान नि पर्दैन, केस ल्याउन पर्दैन, देशै ओसार्न नि पर्दैन होइन। म राम्रोसँग छोडेर जान्छु, अधिकार चाहिँ चाहियो मेरो, यति हो कुरा।
ल भन्नु, कान्छीले के भने?
म पनि सित्तैमा जन्माएर किनेर ल्याएर फ्रीमा राखेर युज गर्दै छोड्ने सामान त होइन नि, अधिकार चाहियो मलाई।
अधिकार चाहियो अरे।
अधिकार चाहियो।
अधिकार तपाईँलाई थाहा होला, तपाईँ अब बिहा गर्दै ल्याउँदै राख्ने मान्छे, यता अधिकार धेरै हुन्छ कि उता हुन्छ?
अब थाहा त छ मलाई, अब जेठीको अधिकार त जेठीकै बढी हुन्छ, त्यो मलाई थाहा छ होइन।
प्रमाण सहितको अधिकार यता हुन्छ कि उता हुन्छ? तपाईँ आफै बुझ्नु।
अब कान्छी बुढीलाई पनि यतिकै छोड्ने कुरा हुँदैन होइन। अब
ल्याइहाल्यो, अब म नि ऊ भनेर आएको, अब उसले अधिकार पाउँछ भने मैले पनि पाउन पर्यो, यति हो, अरू केही चाहिँदैन।
त्यही हो। अब मेरो कुरा चाहिँ के हो भने नि राम्रोसँग
म राम्रोसँग छोडेर जान्छु, पछ्याएर नि जाँदिनँ, उसँग नि बस्दिनँ, ऊ मिल्दैन भने म बस्दिनँ, बरु मलाई अधिकार चाहिँ चाहियो।
अब यो कुरा चाहिँ अब चौकीमा गएर गर्ने कि के गर्ने त?
अब चौकीसम्म त जानु पर्दैन, अब हामी यहीँ मिलौँ, अब सहमतिमा जाउँ, अब त्यही हो।